परमेश्वर बुवा, thank you so much आजको यो दिनको लागि अनि यो जुन मिठो आराधनामा उपस्थिति दिनुभयो, धन्यवाद। र जुन अब वचनमा हामी हेर्दैछौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, यो वचनमा शक्तिशाली काम गर्नु छ, तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। हामी हरेकको जीवनमा प्रभु तपाईँको आत्माले ल्याउनु भएको प्रकाशबाट तपाईँ कार्य गर्नुहोस्। सारा महिमा तपाईँलाई होस्। बोल्ने म होइन, तपाईँ बोल्नुहोस्, येशू तपाईँको नाममा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। प्रेजेन्ट मैले तपाईँहरूको बिचमा ल्याएको आज परमेश्वरको वचन के छ भने फियर not, अर्थात् नडराऊ, होइन? परमेश्वरको वचनले भनेको कुरालाई मैले तपाईँहरूको बिचमा ल्याएको छु। नडराऊ। सबैले मसँग भन्नुहोस् त, नडराऊ। सबैले भन्नुहोस् मसँग, म डराउँदिनँ। आमेन। परमेश्वरको वचनले बाइबलमा के भन्छ भने नडरा, नडरा भन्ने शब्द जुन छ नि बाइबलमा लेखेको, यो बाइबलमा लेखेको नडरा भन्ने शब्द चाहिँ बाइबलमा नि तपाईँले 365 चोटि पाउनुहुन्छ क्या। नडरा, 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 नडरा। अनि जब मैले तपाईँलाई गएको वर्षहरूमा नि भनेको छु है, हाम्रो मण्डलीमा मैले किन 365 नै परमेश्वरले भन्नु, किनभने परमेश्वर चाहन्छ एभ्रिडे हामी नडराएको, नडराएको एभ्रिडे। जब तपाईँ बिहान उठ्नुहुन्छ परमेश्वरको वचन पहिलो यही हो, नडरा, नडरा। बुझ्नुभयो नि? केसँग नडरा? प्रब्लमसँग नडरा, समस्या हुँदैछ नडरा, शरीरमा अशक्तपन छ, बिमार छ नडरा, परिवारमा घैमडस भइरहेछ नडरा, बुझ्नुभयो नि? कामको प्रब्लम भइरहेछ नडरा, आर्थिकको प्रब्लम भइरहेछ नडरा। First day of the morning परमेश्वरले जब बिहानै तपाईँलाई भन्नुहुन्छ, every day 365 times every day तपाईँको लागि एउटा वर्ड हो परमेश्वरको, नडरा। हामी मान्छे धेरैचोटि के गर्छौँ भने छिट्टो अत्तालिन्छौँ, थाहा छ, छिट्टो डराउँछौँ हामी, छिट्टो के होला कसो होला भन्नेमा हामी कुदिहाल्छौँ क्या। हामी मान्छे त्यस्तै छौँ, अलिकति माइन्डमा अलिकति प्रेसर भयो भने यताउति गर्दा ए यस्तो गर्दा ए हामी यता हिँडिहाल्छौँ, बुझ्नु नि? हामी मान्छे नै त्यस्तै, हामीमा त्यो एउटा त्यो प्यासन लेभलै कतिचोटि हुँदैन क्या, बुझ्नु नि? अनि हामी छिट्टो अतालिन्छौँ, छिट्टो डराउँछौँ। जब हामी डराउँछौँ नि, तपाईँलाई म भन्छु, जब तपाईँ डराया तब तपाईँ खतम भया भने जस्तै हो, बुझ्नुभयो नि? जो डर गया वो सम्झो मर गया भन्छ नि हिन्दीले, बुझ्नुभयो नि? जब तपाईँ डराउनु थाल्छ तपाईँको जीवनमा तब तपाईँलाई साह्रो हुन थाल्छ। त्यसको मतलब तपाईँको जीवन एकैचोटि गाह्रो हुने, तर तपाईँ जब डराउनुहुन्छ नि तपाईँ कमजोर हुन थाल्छ क्या। प्रियजन, एउटा लडाइँको एउटा भनाइ के रहेछ भने, मैले अस्ति नै भएको लडाइँमा जब तपाईँले नि दुश्मनलाई नलडिकन तपाईँले यदि डरै मात्र देखाउनु भयो भने नि 50% ऊ त्यो डरले हारिसकेको हुन्छ अरे क्या लडाइँमा, बुझ्नु नि? त्यही कारणले लडाइँमा जाँदाखेरि चाहिँ राजाहरूले त्यति बेला चाहिँ एकदमै त्यो बाजा गाजा बजाउने र ठुलो सेना लिएर जाने गर्थे अरे, किनभने त्यो सेनाको हुल देखेर नै र त्यो ठुला ठुला मान्छे देखेर नै ताकि त्यो दुश्मनहरू चाहिँ आधी चाहिँ डरले नै हारिसकेको होस् भन्ने क्या उनीहरूको कन्सेप्ट, बुझ्नु नि? त्यही कारणले गर्दा जब लडाइँमा जेमा पनि तपाईँले यदि कसैलाई डराउनु भयो भने, डर देखाइदिनु भने 50% चाहिँ ऊ नलडिकन हारिसकेको हुन्छ। अनि 50% हारिसकेपछि 50% हराउनु सजिलो हुन्छ। तर बाइबलले के भन्छ भने हामीलाई हरेक समय नडरा, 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 नडरा। तर म तपाईँलाई भन्छु, हामी कतिचोटि नि प्रियजन सुन्नुहोस् है, परमेश्वर हामीसित हुनुहुन्छ भन्ने कुरालाई हामी थाहा पाइ पाए पनि हामी कतिचोटि डराइरहेको हुन्छौँ क्या प्रियजन। हामीसित परमेश्वर छ भन्ने कुरालाई हामीले बुझी बुझी पनि कतिचोटि हामी डराइरहेको हुन्छौँ। एकखेपको समयमा यस्तो घटना छ, मलाई बाइबलमा मनपर्छ। तपाईँले मर्कुसको पुस्तकमा पाउनुहुन्छ, मर्कुस 4 अध्यायमा हामी हेऱ्यौँ, त्यहाँनिर थोरै घटनालाई म थोरै भन्छु, त्यो डुङ्गाको छ, अलिकति म पढ्छु ल। यहाँनिर अब डुङ्गामा चढेर यीशु चेलाहरूसित जाँदै गर्नुहुन्छ, त्यति बेला के भन्छ भने, अनि ठुलो हुरी बतास चलेर छालहरू डुङ्गामा बज्रन लाग्यो, छालहरू चाहिँ डुङ्गामा हान्न थाल्यो। यहाँ सबै कि डुङ्गामा पानीले भरिन लाग्यो। अनि उहाँ आफै चाहिँ अर्थात् प्रभु यीशु चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। अनि तिनीहरूले उहाँलाई यसो भनी बिउजाए, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? होइन, चेलाहरू के भन्छ भने, प्रभु हामी त डुब्न लाग्यो, तपाईँलाई मतलब छैन है, तपाईँ दामी सुत्दिने है, है बुझ्नु भने छाल आइरहेछ, डुङ्गामा हानिरहेछ, पानी छिरिरहेछ, तर यीशु डुङ्गाको कुनामा सुतिराख्नु भएको छ। तब उहाँ बिउजुनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, अर्थात् तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन? तिमीहरूमा विश्वास छैन? तिमीहरू किन डराउँछौ? मोस्ट अफ the time प्रियजन, म तपाईँलाई भन्छु के हुन्छ भने हाम्रो जीवनमा चाहिँ नि जब छालहरू आउँछ नि प्रियजन, हामी साथमै परमेश्वर हुन्छ, तर हामी विश्वासमा कमजोर हुन्छौँ त्यो परमेश्वरप्रति, अनि हामी डराउँछौँ प्रियजन। अब म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वर तपाईँसँग उहाँको प्रेजेन्सले नि तपाईँको त्यो छालहरूलाई हटाइदिँदैन क्या प्रेजेन्स, बुझ्यो नि। प्रभु तपाईँसँग छ भन्दैमा यो होइन कि तपाईँको जीवनमा छालै आउँदैन भन्ने हुँदैन प्रेजेन्स। तुफान आउँदैन, हुरी बतास आउँदैन तपाईँको जीवनमा भन्ने हुँदैन, हुँदैन प्रेजेन्स। तपाईँको साथमा परमेश्वर भए तापनि, परमप्रभुको उपस्थितिमा तपाईँ हिँडेको भए तापनि तपाईँको जीवनमा हुरी बतास चाहिँ आउँछ। तर फरक यो हो कि प्रेजेन्ट, त्यो हुरी बतास आएको बेलामा तपाईँ त्यो परमेश्वरप्रतिको विश्वास जब राख्नुहुन्छ र उहाँको प्रेजेन्समा जब तपाईँ हिँड्न थाल्नुहुन्छ नि, तपाईँ त्यो हुरी बतासको बिचमा नि तपाईँ डराउनु चाहिँ हुन्न क्या। आमेन। बाइबलमा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, जसले मेरो वचन सुन्छ त्यसले चट्टानमाथि घर बनाएको जस्तै हो, अनि जसले सुनेर पालन गर्दैन त्यसले बालुवामाथि बनाएको जस्तै हो। अनि एक दिन बाढ आयो, बाढी आयो, बाढी आएर के भयो अरे, त्यो बालुवामा बनेको घरलाई बगाएर लग्यो। हाम्रो माइन्ड चाहिँ के छ, कहिलेचोटि बाढीले खालि बालुवामा भएको घरलाई मात्र हिर्कायो जस्तो लाग्छ, तर बाइबलले भनेको छ के भने बाढीले, त्यो तुफानले, हुरीले आएर दुइटै घरलाई हानेको रहेछ। हान्नु चाहिँ दुइटै घरलाई हानेको, त्यो चट्टानमा बसेको घरलाई पनि हान्यो, बालुवामा बसेको घरलाई पनि यसरी बाढी आएर हुरीले आएर हानेकै हो दुइटैलाई। तर फरक के थियो भन्दाखेरि एउटा चाहिँ चट्टानमा बनेको थियो प्रेजन, जसको कारणले गर्दा त्यो हुरीले हान्दा पनि त्यो लडेन, त्यो बाढीले बगाएन। तर एउटाको चाहिँ चट्टानमा थिएन जग, उसको बालुवामा थियो। मैले भन्न चाहेको कुरा के हो भने नि प्रेजन, कतिचोटि हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भने हामी डरमा जब राख्छौँ अनि हाम्रो जीवनमा बतास आयो भने चाहिँ अनि हामी अत्तालिन थाल्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ भने नडरा, नडरा। एभ्री टाइम परमप्रभु तपाईँ र मलाई भन्नुहुन्छ, जस्तो सुकै परिस्थिति किन होस् नडरा, तेरो जीवनमा जिरो लेभल किन होस् नडरा। किन नडरा भन्दा किनभने परमेश्वरको चाहिँ एउटै मात्र सिद्धान्त हो कि म तसँग छु। आमेन। प्रभुले के भन्नु, तिमीहरू किन भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन? प्रभुले खासमा तिमीहरू आफै शान्ति हो भन्नु खोजेको, भन्नु भनेको होइन, तिमीहरूले चाहिँ ममा विश्वास राख्नु पर्ने होइन र भनेको क्या प्रभुले खासमा चाहिँ। तिमीहरू किन डराएर अत्तालिएको? हाम्रो मान्छेको चाहिँ सोच के छ भने खासमा चेलाहरूले नै तुफानलाई शान्ति हो भन्नुपर्ने हो, तिनीहरूले भनेन भन्छ। होइन, होइन, होइन। प्रभुले के भनेको, तिमीहरूमा विश्वास छैन मतलब तिमीहरूले शान्ति हो भन भनेको होइन, तिमीहरूले चाहिँ ममा विश्वास राख्न किन तिमीहरू अत्तालिएको भनेको प्रभुले। ममाथि विश्वास छैन तिमीहरूको, किन तिमीहरू डराएको, म छैन र यहाँ? प्रभुले चाहिँ खासमा त्यो भनेको, तिनीहरू अत्तालिएको देखेर, डराएको देखेर। म तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा परमेश्वरको चाहिँ एउटै मात्र कुरा हो, जस ममाथि विश्वास राख, म त्यहीँ छु, त नडरा। जीवनको हरेक परिस्थितिमा त नडरा। आमेन। त नडरा, किनकि म तसँग छु। तपाईँलाई थाहा छ, बाइबलमा एउटा यस्तो घटना छ, मलाई यस्तो राम्रो लाग्छ, मैले यहाँ खासमा राखेको छैन आज, तर म तपाईँलाई थोरै भन्न चाहन्छु। तपाईँले पहिलो राजाको पुस्तकमा पढाउनु पाउनुहुन्छ, पहिलो राजा 18 अध्यायमा पढाउनुहोस् त। तपाईँहरू सबैले मसँग पहिलो राजाको पुस्तकमा 18मा तपाईँले मसँग पढाउनुहोस्, भरे घरमा गएर पहिलो राजा 18 अनि 19 पढ्नुहोस्, हुन्छ? र तर म आज तपाईँलाई संक्षेपमा भन्छु, पहिलो राजा 18 एन्ड 19, फर्स्ट किङ्स, बुझ्नुभयो नि, 18 एन्ड 19, ल च्याप्टर 18 एन्ड 19 सबैले पढ्नु होला। यहाँनिर के छ भने तपाईँले 18मा हेर्नुभयो भने एलिया, त्यहाँनिर एउटा यस्तो घटना छ, एलियाले त्यति बेला बालको सबै त्यो अगमवक्ताहरूलाई मार्छ उसले। बालको अगमवक्ता त्यति कति 450 कति हुन्छ, 450 जना कतिजना बालको अगमवक्ता हुन्छ। उसले त्यो बालको अगमवक्तालाई चाहिँ मारिदिन्छ क्या, मारिदिन्छ भन्नु उसले त्यो बालको अगमवक्ताहरूसँग उसले एउटा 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 भनौँ न च्यालेन्ज गर्छ त्यति बेला। किनभने इजरायलीहरू पनि त्यति बेला त्यो बाल अगमवक्ताको, बालको अगमवक्ता, बाल चाहिँ के हो त्यति बेलाको त्यो देव, बुझ्नु नि, देउता उनीहरूले पुज्ने गर्थ्यो। तपाईँहरूले अस्ति भर्खर सुन्नुभयो त्यो एप्स्टिन फाइल के के भन्ने आइरहेको थियो नि, थाहा छ तपाईँलाई? त्यो एप्स्टिन फाइलमा पनि तिनीहरूले बाललाई पुज्थ्यो। त्यो जो त्यो मान्छेले चाहिँ त्यो बाललाई चाहिँ के गर्थ्यो उनीहरूले भन्दाखेरि नानीहरू सेक्रिफाइस गर्थ्यो उनीहरूले, बुझ्नु नि, नानीहरू चाहिँ समर के भन्छ त्यो बलिदान दिने गर्थ्यो उनीहरूले। उनीहरूले त्यो बालको मूर्तिभित्र चाहिँ यस्तो गरेर बसेको उयो हाल्ने गर्थ्यो। अनि एक्ज्याक्टली त्यही मान्छेहरू है तिनीहरू, बुझ्नु नि, त्यो बालको अगमवक्ताहरू तिनीहरू दुष्टहरू हुन्, शैतानहरू हुन्, शैतान तिनीहरू। अब सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो बालको अगमवक्ताहरूलाई इजरायलीले पछ्याउने गरेको हुन्छ क्या त्यति बेलाको समयमा। अनि तर एलियालाई यस्तो मन पर्दैन, अनि उसले एलियालाई रिस उठ्छ। अनि एलियाले त्यति बेलाको समयमा भन्छ बालको अगमवक्ताहरूलाई बोलाएर, ल अब तिमीहरूको परमेश्वर ठुलो कि मेरो परमेश्वर ठुलो, आइज होइन, तिमीहरूको देउता कि मेरो परमेश्वर, आइज। जसको परमेश्वरले सुन्छ उही ठुलो, जसले सुन्दैन उही सानो। ऊ एक्लै हुन्छ, किनभने अरू अगमवक्ताहरूलाई त कतिलाई मारिसकेको हुन्छ। अनि त्यति बेला अरू अगमवक्ताहरू कतिजनालाई चाहिँ 100 जना जस्तो अगमवक्तालाई चाहिँ त्यहाँ लुकाएर राखेको हुन्छ।
उनीहरू भिरमा बसेर भयो, एकजना एउटा धर्मी जन हुन्छ, त्यो मान्छेले उसलाई लुकाएर राखेको हुन्छ। अनि त्यति बेलाको समयमा त्यो बालको अगमवक्ताहरूसँग उसले के गर्छ भने बाल देवता पुज्नेहरू र एलियाले जब कम्पिटिसन गर्दा उसले भन्छ, ल तिमीहरूको यतापट्टि राख एउटा बलिको एउटा उयो गरेर साँडे, यतापट्टि म राख्छु। अनि उनीहरूलाई भन्छ, बालकोहरूलाई पूजा गर्नु लाउँछ, ल तिमीहरू पूजा गर्नु थाल, वर्सिप गर्नु थाल। उनीहरूले वर्सिप गर्नु थाल्छ, ए बाल आगो झार स्वर्गीयबाट, ए बाल यसलाई भस्म बनाऊ, बुझ्नुभयो नि। एलिया चुप्प लाएर बस्छ यस्तो गर्दै, ए तिमीहरूको बाल सुतिरहेको होला, अलिक ठुलो स्वरले कराउ न भन्छ। बालको अगमवक्ताहरू चाहिँ त्यो आफूले आफूलाई शरीरमा चोट हान्दै, बुझ्नुभयो नि, यसरी हान्दै रगत बगाउँदै उनीहरूले त्यो गर्छ। हुँदैन, एक भयो दुई भयो हुँदैन। तर एलियाले के गर्छ बेलुकासम्म, तिमीहरूको त बाल त देउता हो, कुनै काममा फसेको छ कि कहीँ बिजी पो छ कि होइन, अझै ठुलो स्वरले कराउ, बा सुतिरहेको छ कि भनेर उसले उस्काउँछ, हुँदैन। अनि अन्तिममा उसले भन्छ, अब मेरो पालो पख। उसले के गर्छ, त्यो वेदीको वरिपरि जग के भन्छ खाल्डो यस्तो वरिपरि के भन्छ त्यो पानी कुद्ने त्यो कुलो खन्नु लाउँछ, खाल्डो बनाउँछ। त्यो खाल्डोमा उसले पानी भर्नु लाउँछ, डम ड्यामे त्यो पानी यति भरिन्छ कि इभन त्यो हुन्छ नि त्यो के भन्छ त्यो बलिको राखेको त्यो साँडे पनि भिजाइदिन्छ, पानीले भिजाइदिन्छ सबै। अब त्यो चिसोमा त आगो लाग्नु त असम्भव छ नि त, हो कि भन्नुहोस् त, पानीमा त आगो त लाग्दैन। तर उसले परमेश्वरको प्रमाण दिनलाई उसले परमेश्वरमा प्रार्थना मात्र के गर्छ, स्वर्गबाट आगो जब झर्छ नि त्यो चिसो पानी पनि सुक्छ भने त्यो आगोको ज्वालाले झरेर त्यो बलि पनि तिनीहरू सखाप हुन्छ, इभन त्यो ढुङ्गा पनि सबै जल्नु थाल्छ आगोले। त्यति बेला एलियाले भन्छ, अब परमेश्वर मात्र परमेश्वर, थाहा छ तिमीहरूलाई इजरायलको परमेश्वर। अनि बालको त्यो अगमवक्ताहरू सबलाई मारिदिनुहुन्छ। त्यस्तो विश्वासमा हेर्नुहोस् है, त्यस्तो परमेश्वरमा विश्वास राख्ने एलिया, तर के हुन्छ भन्दा 19 आएर इजेबेल भन्ने हुन्छ, जिजेबेल भन्छ हाम्रो यस इङ्ग्लिसले, अब नेपालीले इजेबेल भन्छ। त्यो इजेबेल रानीले चाहिँ त्यति बेला के भन्छ भने, अब म मार्छु यसलाई, यसले अगमवक्ताहरूलाई मारे हाम्रो। किनभने इजेबेल चाहिँ एकदमै दुष्ट त्यो रानी हो, एकदमै त्यो नराम्रो कार्यहरूमा बढेको। अनि उसले चाहिँ एलियालाई मार्ने प्रयास गर्छ। जब उसले मार्ने कुरा एलियाले सुन्छ, तपाईँ थाहा छ बाइबलले के भन्छ, एलिया भाग्छ क्या त्यति बेला। प्रयोजन त्यत्रो 450 जनालाई मार्ने परमेश्वर देखाउने प्रमाण ल्याउने परमप्रभु हुनुहुन्छ भन्ने त्यत्रो जन चाहिँ भरे लास्टमा त्यो एउटा इजेबेल रानीसँग चाहिँ डरले भाग्छ। खासमा त एलिया त त्यति बेला बस्नु पर्ने होइन, आइज रानी अब म मेरो जिउँदो परमेश्वरको पावर तँलाई देखाउँछु भन्नुपर्ने होइन र? किन उसले त परमेश्वरको उसको विश्वास हेर्ने हो भने त ऊ त त्यो खालको कन्फिडेन्ट भएको मान्छे हो नि त। उसको त सम्बन्ध परमेश्वरमा त्यत्रो भएको कारणले गर्दा ऊ त त्यो खालको मान्छे हो। तर तपाईँ थाहा छ मानिस भएको कारणले गर्दा एलिया पनि त्यति बेला डरले भागेर जान्छ। जब ऊ डरले भागेर जान्छ नि प्रेजन, म त भन्छु डरको कारणले गर्दा एलिया त्यति बेला डिप्रेसनमा पर्छ। अब डिप्रेसन त बाइबलमा लेखेको छैन, तर एलियाले डिप्रेसनमा परेको मानिसले जस्तै व्यवहार गर्छ। त्यो व्यवहार के हो भन्दाखेरि उसले परमेश्वरलाई भन्छ, प्रार्थना गर, प्रभु मलाई मार्नुहोस्, म जिउनु चाहन्न। तपाईँ थाहा छ जब मान्छे डिप्रेसनमा हुन्छ, एन्जाइटीभित्र गहिरोमा हुन्छ नि, मान्छे जिउनु चाहँदैन क्या। मरिहाले पनि हुन्थ्यो नि प्याक्कै बरु, होइन, बरु खत्तम भइहाले हुन्थ्यो नि, बुझ्नुभयो नि। तर जो मान्छेको लागि जीवनमा सबै राम्रो भइरहेछ नि त्यसलाई मर्ने कुरा गरेर छि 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 नगर भन्छ। तर जो मान्छेले अलिकति मेन्टल्ली उसलाई एकदमै उयो छ के छ भने मरिहाले, ए मरिहाले दुःखै साफ भन्छ, बुझ्नुभयो। एक्ज्याक्टली एलिया त्यति बेला इजेबेल रानीको डरले गर्दा, ऊ डरको कारणले गर्दा ऊ डिप्रेसनमा पर्छ। अनि उसले त्यति बेला परमेश्वरलाई प्रार्थना गर्छ। तपाईँले 19:4 पढ्नुभयो भने पाउनुहुन्छ, यहाँनिर 3 देखि म पढ्न चाहन्छु। हेर्नुहोस् है, एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरहरूलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिमको एउटा झाडीमा आइपुगेर त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। बुझ्यो नि, उसले परमेश्वरलाई भन्छ मलाई मारिदिनुहोस् हो, मलाई जिउनु छैन, अब म बाँच्न चाहन्न। प्रेजन म तपाईँलाई भनौँ, परमेश्वर तर के चाहनुहुन्छ? हाम्रो जीवनमा नडराएको चाहनुहुन्छ। तर एलिया जो परमेश्वरको साथमा हिँड्ने एलिया, एकछिन अगाडि केही समय अगाडिसम्म यति जोसले बसेको एलिया भरे एकछिनपछि डरले मार्नुहोस् मलाई भन्न थाल्छ। तर फेरि त्यही एलिया के हुन्छ तपाईँ थाहा छ? तपाईँले अझै मुनि पढ्दै जानुभयो भने बाइबलले भन्छ जब एलिया परमेश्वरको उपस्थितिमा पुग्छ नि, परमेश्वरले सोध्नुहुन्छ एलियालाई, एलिया त के गर्दैछस् यहाँ?
तब त्यही एलियाले फेरि परमेश्वरको प्रेजेन्समा आइसक्दा के भन्छ थाहा छ? म परमप्रभु तपाईँको जोशले भरिएको छु। मैले तपाईँलाई भन्न चाहेको कुरा के भने, जब जब तपाईँको जीवनमा तपाईँ डराउन थाल्नुहुन्छ नि प्रेजन, तपाईँ त्यति बेला गाह्रो हुन्छ अनि तपाईँलाई जिन्दगी चलाउनु साह्रो लाग्छ, तपाईँलाई परमेश्वर पनि वास्ता लाग्दैन, तपाईँको जीवनमा सबै कुरा ए यस्तै रहेछ भन्ने थाल्नुहुन्छ। तर म तपाईँलाई भन्छु त्यो समयमा तर तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस् प्रेजन। आमेन। त्यही कारण परमप्रभुले भनेको कुरा के हो भने, म तँसँग छु, नडरा एभ्री डे। त्यसको मतलब के हो भन्दा परमेश्वर चाहनुहुन्छ तपाईँ र म परमेश्वरको प्रेजेन्समा, उपस्थितिमा आएको प्रेजेन्स। तपाईँले मुनि पढ्नुभयो भने पाउनुहुन्छ पहिलो राजा 19को म 9देखि पढ्छु, हुन्छ? यति सुन्नुहोस्। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो अरे? कसको? परमप्रभुको वचन अर्थात् परमप्रभु बोल्नुभयो एलियासँग, अनि उहाँले भन्नुहुन्छ, हे एलिया, त यहाँ के गर्दैछस्? त ओडारमा के गर्दैछस्? तब तिनले भने, के भन्छ एलियाले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। अघिसम्म मलाई मार्नुहोस् भन्ने मान्छे जब प्रभुको उपस्थितिमा आयो नि, जोसिलो भयो। प्रेजन म तपाईँलाई भन्नु, परमप्रभु चाहनुहुन्छ नडरा, तपाईँ र मेरो जीवन हरेक समय नडराएको चाहनुहुन्छ, किनभने उहाँले चाहनुहुन्छ हामी उहाँको उपस्थितिमा। आमेन। हरेक समय अझै मुनि परमप्रभुको उपस्थिति आउँछ, त्यो बाटो भएर आउँदै गरेको हुन्छ। अनि त्यहाँनिर बाइबल अझै मुनि पढ्दै जानुभयो भने भन्छ, एउटा मधुर आवाज आयो, त्यो आवाजमा परमप्रभु हुनुहुन्थ्यो भन्छ। अनि त्यो आवाजले भन्छ, परमप्रभुले त यहाँ के गर्दैछस्? फेरि एलियाले भन्छ, सर्वशक्तिमान परमप्रभु तपाईँको लागि म जोसिलो भएको छु। प्रियजन, म तपाईँलाई भनौँ, हाम्रो जीवनमा मानिस भएको कारणले गर्दा कतिचोटि हामीलाई डरले छुनु सक्दैन, होइन, छुनु सक्छ। कतिचोटि विभिन्न अनेकका सोचहरू हाम्रो जीवनमा आइपुग्ला, के के विचारहरू, कहिले त भविष्यमा तपाईँसँग डर त यस्तो पनि हुन्छ कि कहिले कहिले हुँदै नहुने हुको कुराहरू, उहिलेको कुराहरू अब भयो भने भन्ने सोचेर हामी डराउन थाल्छ। यस्तो भइदियो भने, त्यस्तो भइदियो भने, बुझ्नु नि। तर म तपाईँलाई के भन्छु भने, तर परमेश्वरको वचनले चाहिँ एउटै कुरा भन्छ कि तपाईँ र मलाई एभ्री टाइम नडरा, म तसँग छु, नडरा, म तसँग छु। आमेन। किनकि म तँलाई साथ दिन्छु। मलाई परमेश्वरको वचनले भनेको कुरा मनपर्छ। यशैया 41:10 तपाईँले मसँग पढाउनुहोस् त। यशैया 41:10 यहाँ के भन्छ भने, यसैले नडरा, किन नडरा भन्दा किनकि म तसित छु। केमा नडराउने प्रेजेन्ट? एभ्री टाइम, हरेक परिस्थितिमा, हरेक कुराहरूमा हामी नडराउने, जीवनको हरेक मोडहरूमा, हरेक अवस्थाहरूमा हामी नडराउने प्रेजेन्ट। किन नडराउने भन्नुको मतलब किनभने परमप्रभु चाहिँ मसँग हुनुहुन्छ। आमेन। परमप्रभुको साथ मसँग छ, परमप्रभुको उपस्थिति मसँग छ, परमप्रभुको अनुग्रह मसँग छ। यहाँ के भन्छ भने, निरुत्साहित नहौ किनकि म तेरो परमेश्वर हुँ। किन नडराउने भन्दा किनभने परमेश्वर चाहिँ मेरो परमेश्वर हुनुहुन्छ उहाँ। अनि यहाँ के भन्छ भने, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु हामीलाई सम्हाल्नुहुन्छ, परमप्रभु हामीलाई सहायता गर्नुहुन्छ। त्यही कारण हामी नडराउने, त्यही कारण हामी नडराउने। म तपाईँलाई यही भन्न चाहन्छु प्रेजेन्ट, तपाईँ र मेरो जीवनमा जब तपाईँ र मैले परमेश्वरमाथि विश्वास गर्न थाल्छौँ, परमेश्वरमाथि भरोसा गर्न थाल्छौँ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, म तपाईँमा वास्ता राख्दा, तपाईँले मेरो वास्ता राख्नुहुन्छ, म तपाईँमा मेरो भरोसा राख्छु भनेर जब तपाईँ र म नि प्रेजन जीवनको हरेक क्षणमा डराउन छोड्छौँ नि प्रेजन, बरु उल्टा उहाँको प्रेजेन्समा हामी जान थाल्छौँ नि एलिया जस्तै उपस्थितिमा। तपाईँलाई म भनौँ, परमप्रभुले तपाईँ र मलाई विजय दिने कुरा प्रतिज्ञा यहाँ गर्नुहोस्। तपाईँले मुनि 11 पढ्नुहोस् त, यशैया 41:11 यहाँ के भन्छ हेर्नुहोस् है, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्। यो परमप्रभुको वचन हो प्रेजन। आमेन। जब तपाईँ परमेश्वरमा भरोसा राख्न थाल्नुहुन्छ, विश्वास गर्न थाल्नुहुन्छ, उहाँको प्रेजेन्समा तपाईँ हिँड्नु थाल्नुहुन्छ, अघि मैले भने जस्तै परमप्रभुलाई जब तपाईँ पहिलो बनाएर हिँड्न थाल्नुहुन्छ नि, तब परमेश्वरको वचन यो है, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्। तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि भेटाउने छैनस् उनीहरूलाई। तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निर्थक हुनेछन् र नष्ट हुनेछन्, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु। र फेरि परमेश्वर भन्नुहुन्छ, म तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता पनि गर्छु। आमेन। परमेश्वर तपाईँ र मसँग मात्र हुनुहुन्छ होइन, परमेश्वर तपाईँ र मलाई सहायता पनि गर्नुहुन्छ। परमेश्वर तपाईँ र मसँग बस्ने मात्र होइन, परमेश्वर तपाईँ र मलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँ र मलाई भनौँ उहाँको हातले पक्रिएर डोर्याएर हिँड्नलाई सिकाउने परमेश्वर हुनुहुन्छ प्रेजेन्ट।
त्यही कारण म तपाईँलाई भन्छु, किन नडराउने हामी जीवनमा हरेक कुरामा भन्दा, किनभने परमेश्वर मसँग हुनुहुन्छ, किनभने परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। तपाईँको जीवनमा केही कुराले तपाईँलाई डराउँदैछ भने एउटै कुरा लिनुहोस्, परमप्रभु तपाईँ मसँग हुनुहुन्छ, म डराउँदिनँ, तपाईँले मलाई सहायता गर्नुहुन्छ। किन भन्दा तपाईँको वचनमा लेखिएको छ। आमेन। लेखिएको छ, लेखिएको छ। प्रभुले के भन्नुभयो जब उहाँलाई परीक्षा हुँदै गर्दाखेरि? लेखिएको छ, लेखिएको छ। आमेन। यहाँ परमेश्वरको वचनमा लेखिएको छ, म तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। ए किरा याकुब, ए सानो इजरायल नडरा। ए किरा याकुब, ए सानो इजरायल भने के भने त्यति बेला परमेश्वरले इजरायली जातिलाई, याकुबलाई, मतलब इजरायलको परमेश्वरको मानिसहरूलाई भन्नु, किरा भनेको काम नलाग्ने, त्यत्तिकै व्यर्थ, इत्रु इत्रु सानो, अरूले तँलाई इत्रु ठाने तापनि भनेको क्या परमेश्वरले, बुझ्नुभयो नि? तँलाई काम नलाग्ने, तँलाई केही मूल्यको नठाने तापनि परमेश्वरले भन्नुभएको नडरा, त सानो भए पनि, त किरा जस्तो त्यो केही काम नलाग्ने भए तापनि नडरा, किनकि म नै तेरो सहायता गर्नेछु, तँलाई उद्धार गर्नुहुने इजरायलका परम पवित्र परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ। म तँलाई सहायता गर्छु, तैँले केही कामको छैनस् नि होइन, किरा छस् नि होइन, म तँलाई पुतली बनाउँछु। आमेन। तेरो जीवनमा अहिले शून्य छैन, त्यो शून्यको अगाडि म आशिषहरू थप्न थाल्छु। परमप्रभुले भन्नु चाहेको कुरा यो, तेरो जीवनमा अहिले केही कुराहरूको केही तैँले देख्दैन छैन सफलता, म तेरो जीवनमा सफलता ल्याउन चाहन्छु, तर तैँले एउटै मात्र काम गर्नुपर्छ, नडरा, सिर्फ त मसँग रह। आमेन। त मेरो उपस्थितिमा आइज, त मसँग हिँड। प्रेजेन्ट म तपाईँलाई भन्नु, तपाईँ र मेरो जीवनमा कतिचोटि गाह्रो नहोला भन्नु सक्दिनँ। मैले भने नि कतिचोटि परमेश्वर हुनुहुन्छ साथमा, तर कतिचोटि त्यो हुरी चल्नु बित्तिकै हामी अतालिन्छौँ क्या प्रेजेन्ट। कतिचोटि चेला अतालिएको जस्तै हामी डराउँछौँ कतिचोटि। तर चेलाहरूलाई प्रभुले तँ हुरी थामी भनेको होइन खासमा, तैँले मलाई विश्वास गर्न भनेको, म माथि विश्वास गर्न। म आरामले सुतिरहेको छु भने तँ पनि चुप्प लगाएर बस, चिन्ता नगर, किनकि म गर्छु, म माथि विश्वास गर। आमेन। तपाईँ थाहा छ कतिचोटि तपाईँ के गर्नुहुन्छ, के के कुरामा तपाईँ हिँड्दै हुनुहुन्छ अनि तपाईँको नानी चाहिँ अलिकति डराएर तपाईँलाई यताउति गर्नु, तपाईँ के हुनुहुन्छ थाहा छ नानीलाई? Don't worry, don't worry, I'm with you, it's okay, होइन? हामी त्यही भन्छौँ, नडरा नडरा, म छु नि, just trust me. Exactly प्रभुले त्यति बेला चेलाहरूलाई यही भनेको, ममा विश्वास गर्न, म यहाँ छु नि, तिमीहरू किन विश्वास छैन? हुरीलाई नै साम्य हो भनेको होइन कि ममा चाहिँ विश्वास गर भनेको प्रभुले। त्यो खासमा चाहिँ बतासा तिमीहरूले हकार्न भन्नु खोजेको होइन कि ममा चाहिँ विश्वास गर भनेको क्या प्रभुले, ममा, किनकि म यहाँ छु नि त, म यहीँ छु नि तिमीहरूसित। प्रेजेन्ट हाम्रो जीवनमा जब हामी परमेश्वरको अगाडि हामी यो कुराहरू लिएर हिँड्न थाल्छौँ नि, म तपाईँलाई भन्न चाहन्छु प्रेजेन्ट, तपाईँ र मेरो जीवनमा डर त्रासको कुराहरू हामीले हटाउन सक्छौँ प्रेजेन्ट, जब हामी प्रभुलाई भरोसा गर्न थाल्छौँ, जब तपाईँ र प्रभुलाई विश्वास गर्न थाल्छौँ, जब तपाईँ र प्रभुको उपस्थितिमा हिँड्न थाल्छौँ, तब हाम्रो जीवनमा आउने हरेक डरहरू भयहरूलाई हामी पन्छ्याउन सक्छौँ प्रेजेन्ट, पन्छ्याउन सक्छौँ प्रेजेन्ट। त्यही कारण परमप्रभुको वचनले एभ्रिडे भनेको छ, नडरा नडरा नडरा। किन? किनकि म तसँग छु। नडरा किन? किनकि म तेरो परमेश्वर हुँ। नडरा नडरा किन? किनकि म तँलाई सहायता गर्छु। आमेन। तपाईँलाई कतिचोटि लाग्ला मलाई सहायता गर्ने कोही छैन। प्रेजेन्ट परमप्रभु हुनुहुन्छ नि हो तपाईँलाई सहायता गर्ने। हाम्रो माइन्डमा कतिचोटि के आउँछ, मलाई सहायता गर्ने को छ? चाहे त्यो काममा होस्, चाहे त्यो आर्थिक अवस्थामा होस्, चाहे हरेक हाम्रो फाइनेन्सियल कुराहरू होस्, के के कुरा होस्, मलाई सहायता गर्ने कोही छैन, कोही छैन। प्रेजेन्ट जसको कोही छैन, उहिलेदेखि मान्छेले एउटा भनाइ पनि भन्छ नि, त्यसको त परमेश्वर छ भन्छ नि। प्रेजेन्ट म तपाईँलाई भन्नु, परमप्रभुको वचनले त झन् मान्छेको भनाएन, परमप्रभुले नै भन्नुभएको छ, म तसँग छु, म तेरो परमेश्वर हो। परमेश्वरको त वचनमै झन् लेखेको छ, म तँलाई सहायता गर्छु, म तँलाई पुर्याउँछु, म तँलाई सुरक्षा दिन्छु। संसारको मान्छेले भन्छ कसको केही छैन त्यसको परमेश्वर छ, तर बाइबलमा हामीलाई त परमेश्वरले उहाँको मुखले उहाँले आफै भन्नुभएको छ, म छु तसँग, म छु तसँग। आमेन। त्यसमा याद गर्नुहोस् प्रेजन, म तपाईँलाई भन्छु, तपाईँलाई लाग्छ होला मैले गरिनँ भने हुँदैन, मेरो आफ्नो बिना त हुँदैन। प्रेजन म तपाईँलाई भन्छु, तपाईँको जीवनमा हरेक गाह्रो अवस्थाहरूमा नि तपाईँको लागि त्यो शरण स्थान र किल्ला मात्र परमेश्वर हो, मात्र परमेश्वर। तपाईँको सहयोग आउने ठाउँ परमेश्वर हो, तपाईँलाई दिने ठाउँ परमेश्वर हो, तपाईँको जीवनमा सुरक्षा ल्याउने ठाउँ पनि परमेश्वर हो, तपाईँलाई हरेक हानि नोक्सानीबाट जोगाउने नै परमेश्वर हो। प्रेजन भजन सङ्ग्रह 91 भन्छ, परमप्रभु मेरो जो परम प्रधानको शरणमा बास गर्छ त्यो सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। उसले भन्छ, दाउदले भन्छ, यसैले म भन्छु, यसैले म भन्छु परमप्रभु मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर भन्छ, जसमाथि म भरोसा राख्दछु भन्छ। यस्तै उसले मलाई भनेको शब्द मनपर्छ, यो कुरालाई जान्नुहोस् प्रियजन। दाउदले के भन्छ भने म परमप्रभुमा शरण लिन्छु, किनभने उसले जानेको छ क्या, उसले के जानेको छ भने मेरो परमेश्वर मात्र हो जसले मलाई मेरो डरहरूमाथि विजय दिनु सक्छ, मेरो परमेश्वर मात्र हो जसले मेरो हरेक समस्यामाथि मलाई विजय दिनु सक्छ, मेरो परमेश्वर मात्र हो जसले मलाई जुटाउनु सक्दछ। आमेन। प्रियजन, हामी आजको दिनमा मण्डलीहरू हामी धेरै तपाईँ थाहा छ यो शताब्दी बित्दै जाँदाखेरि र अहिलेको समयमा नि हामी धेरैचोटि परमेश्वर चाहिँ हाम्रो जस कस्तो भइदियो भने नि, परमेश्वर चाहिँ छ, म विश्वास गर्छु अनि I love you Lord चाहिँ हुन्छ कि, तर कहिले पनि हामी परमेश्वरमाथि त्यो ट्रस्ट गर्ने, साँच्ची नै परमेश्वरमाथि भरोसा गर्ने, साँच्ची नै परमेश्वरमाथि हाम्रो विश्वास राखेर हिँड्ने, साँच्चीकै परमेश्वरलाई त्यो पक्रेर हिँड्ने चाहिँ हामी गर्दैनौँ क्या कतिचोटि। अनि अहिलेको समयमा त आएर म कतिचोटि देख्छु क्रिस्चियनिटी पनि तपाईँलाई के भयो थाहा छ, यीशुलाई विश्वास गर्ने कुरा नि सिधै त्यो धर्मकर्म जस्तै भएको छ। बुझ्नु भने धर्मकर्म जस्तै, क्रिस्चियन हो, यीशुलाई विश्वास गर्छु, त्यति चाहिँ छ, म क्रिस्चियन हो। किन क्रिस्चियन हो? किनभने म क्रिस्चियन हो, that's it, सक्यो। तर हामीलाई त्योदेखि उता थाहा छैन, प्रभु के हो त्यो जानेकै छैन हामीले, प्रभु मसँग कसरी हुनुहुन्छ त्यो जानेकै छैन, प्रभुले मलाई के गर्नुहुन्छ त्यो बुझेकै छैन हामीले, प्रभु कस्तो हुनुहुन्छ हामीले त्यसलाई महसुसै गरेको छैन प्रियजन। अनि हामीलाई सिर्फ सन्डे चर्च आउनु जानुपर्छ, हाम्रो नियम हो भन्ने जस्तो भयो होइन, अनि सेवा हुन्छ सेवामा बस्नुपर्छ भन्ने भयो, तर पर्सनल रिलेसन परमेश्वर चाहिँ हाम्रो छैन प्रियजन। अहिलेको समयमा धेरै नै छैन। प्रियजन, म तपाईँलाई भन्नु, जब तपाईँले कुनै कुरालाई धर्म कर्ममा राखिदिनुहुन्छ नि सीमित, सुन्नुहोस् है, गर्नुपर्छ भन्ने नियम कानुनमा सीमित राखिदिनुहुन्छ नि प्रियजन, त्यो प्रेममा आधारित हुँदैन प्रियजन। त्यो त सिर्फ तपाईँले गर्ने एउटा नियम र कानुनमा आधारित हुन्छ। अनि नियम र कानुनले फेरि प्रियजन कहिले पनि परमेश्वरको मन जित्न सक्नुहुन्न तपाईँले। नियम र कानुन आधारित एउटा त्यो के भन्छ, यसो पुरा गरे यस्तो गरेर कहिले पनि तपाईँले परमेश्वरको हृदयलाई जित्न सक्नुहुन्न प्रियजन। कहिले पनि तपाईँले परमेश्वरको त्यो चाहनालाई बुझ्न सक्नुहुन्न प्रियजन। यदि तपाईँ परमप्रभुसँग हिँड्न चाहनुहुन्छ भने त्यो नियम र कानुनलाई तोडेर उहाँसँगको सम्बन्धमा, त्यो उहाँसँगको घनिष्ठतामा उहाँलाई विश्वास गरेर साँच्ची नै भरोसा राखेर हिँड्ने हुनुपर्छ। आमेन। यो चाहिँ मैले भनेको होइन क्या प्रियजन, मैले बाइबल जति पढिसक्छु नि म त्यही मात्र पाउँछु, त्यही मात्र पाउँछु, त्योभन्दा बेसी केही नै छैन। जसले परमेश्वरको लागि जिन्दगी त्यागेको छ, जसले परमेश्वरलाई राखेर हिँडेको छ, उसैको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, उसैको जीवनमा परमेश्वरले आशिष ल्याउनु भएको छ यो बाइबलमा। त्योभन्दा उल्टा त कसैकोमा छँदै छैन, छँदै छैन प्रियजन, केही पनि छैन। प्रियजन, हामी इजरायलीहरू जस्तो मात्र नबनौँ क्या। जस इजरायलीहरू परमप्रभुको जाति त हो भन्ने हो, परमप्रभु हामीसित छ भन्ने हो, तर उनीहरू आफै परमेश्वरसँग थिएन। एक्ज्याक्टली त्यस्तो चाहिँ नबनाउँ हामी प्रियजन, नबनाउँ, कहिले नबनाउँ। तर हामी परमप्रभुसँग हिँड्ने जाति बनाउँ, उहाँको उपस्थितिमा रमाउने जाति बनाउँ प्रियजन। उहाँसँग हिँड्ने, उहाँको आत्मालाई सुन्ने, उहाँको आत्मालाई पक्रेर बग्ने जाति बनाउँ प्रियजन। आमेन। जहिले पनि प्रभुलाई माथि राखेर, हालेलुया, हालेलुया। किन म तपाईँलाई भन्छु नि, किन नडराउनुहोस् भन्दाखेरि परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ कि परमेश्वर तपाईँको अघि जानुहुन्छ। परमप्रभुले नै त्यो भन्नुभएको छ प्रियजन। परमेश्वर तपाईँसँग हुनुहुन्छ मात्र होइन, परमेश्वरले तपाईँलाई सहायता गर्ने मात्र होइन, तर परमेश्वरले तपाईँको अघि अघि पनि हिँड्नुहुन्छ हौ प्रियजन। यहाँनिर यसरी भन्छ, मसँग पढाउनुहोस् त व्यवस्थाको पुस्तक 31:8 तपाईँले हामीसँग हेरौँ। व्यवस्थाको पुस्तक 31:8 यहाँनिर छ जस्तो छ। व्यवस्थाको पुस्तक 31:8 यहाँ के भन्नुहुन्छ हेर्नुहोस् है, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ। मलाई मनपर्छ क्या यो वर्ड, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित रहनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहो। किन नडराउने म एभ्री डे? किनभने परमेश्वर मेरो अघि अघि हुनुहुन्छ। किन नडराउने? किनभने परमेश्वर मलाई छोड्नुहुन्न। किन म नडराउने? किनभने परमेश्वर मलाई त्याग्नुहुन्न। तपाईँको जीवनमा त्यो एउटा विश्वासलाई यसरी राख्नुहोस् कि प्रभुले मलाई छोड्नुहुन्न, प्रभुले मलाई त्याग्नुहुन्न, प्रभु मसँग हुनुहुन्छ। त्यो विश्वासलाई स्ट्रङ बनाउनुहोस् प्रभु। आमेन। त्यो विश्वासलाई पक्रेर राख्नुहोस् जहिले पनि मण्डली।
किन म नडराउ? जब तपाईँले यो कुराहरूलाई लिन थाल्नुहुन्छ तपाईँको जीवनमा, परमेश्वर मसँग हुनुहुन्छ, होइन? किन म नडराउने? किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। किन म नडराउने? किनभने परमेश्वर मसँग अघि अघि हिँड्नुहुन्छ। किन म नडराउने? किनभने परमेश्वरको धार्मिकताको दाहिने बाहुलीले मलाई पक्रेर डोलाउनुहुन्छ। किन म नडराउने? किनकि परमेश्वरले मलाई जुटाउनुहुन्छ। जब तपाईँले यो कुरा विश्वास गर्न थाल्नुहुन्छ नि प्रियजन, यो वचनलाई जब तपाईँले पक्रिन थाल्नुहुन्छ नि, तब तपाईँ डराउन छोड्नुहुन्छ। नत्र त फेरि त्यही हो, मान्छेलाई डर त त्यही हो जिन्दगीमा, खालि ए हुँदैन, को छ सहयोग गर्ने, कसले पुऱ्याइदिन्छ, को छ र मेरो सुरक्षा, होइन, कसले चाहिँ छ र मेरो वास्ता गर्ने। तर बाइबलले के भन्छ? परमप्रभु म तेरो वास्ता गर्छु, म तेरो फिक्री गर्छु। तपाईँलाई नि परमेश्वरले स्वर्गबाट बुरुङुङ पैसा चाहिँ झार्दिँदैन है, फेरि पुऱ्याउँछु भन्दैमा। यति चाहिँ याद गर्नु, फेरि स्वर्गबाट बुरुङुङ पैसा झर्न थाल्यो तपाईँको घरमा भने that's a black money. त्यो ब्ल्याक मनी हो फेरि। किन भन्नुहोस् त? किनभने त्यो रियल मनीको लागि त फेरि यहाँको गभर्नरको साइन चाहियो, गभर्नमेन्ट के अरे गभर्नरको, होइन, यहाँको त्यो नम्बरहरू यहाँकोसँग हुनु पर्यो। तर त्यही अब डबल डबल भएर आयो भने त फेरि त्यो त काला धन पनि भयो, फेरि त्यो त फेरि डुप्लिकेट पनि भयो। स्वर्गीयबाट बुरुङुङ पैसा झर्दैन प्रियजन, स्वर्गीयबाट सुन कुटुङटुङ झर्दैन। तर तपाईँको जीवनमा जे छ नि परमेश्वर त्यसलाई वृद्धि गर्नुहुन्छ क्या प्रियजन। त्यसैमा परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। म थोरै तपाईँलाई आशिषको कुरा गर्दाखेरि म थोरै यो कुरा मलाई त्यो जुटाउनुहुन्छ भने मसँग हेर्नुहोस्, पहिलो राजामा 17 अध्यायमा हेरौँ त, यो चाहिँ छ होला। मैले पहिलो राजा 17 अध्याय यहाँ राखेको छु जस्तो लाग्यो मैले। पहिलो राजा हामी 17 10देखि हामी थोरै कुरा हेर्दै जाउँ। यति बेलाको समय एलियालाई कागहरूले खुवाइसकेको हुन्छ, अनिकालको समय हुन्छ। अनिकालमा परमेश्वरले एलियालाई खुवाउनु कागहरू पठाउनुहुन्छ, हेर्नुहोस् है। अनि अनिकालको समय अझै रन भइरहेको हुन्छ 3 वर्ष, हेर्नुहोस् अझै त्यो बिचको बिरामा एलियाले त्यो भागेर आउँदाखेरि तब परमेश्वरले एलियालाई भन्नुहुन्छ, एलिया मैले तेरो लागि खुवाउनु एउटा विधवालाई रोजेको छु, सारपातमा जा। एलिया जान्छ। त्यसपछिको यो एउटा इतिहास हो, हेर्नुहोस् है। यसरी तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटोमा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। अब हपारेर भन्नु बित्तिकै फेरि यो होइन नि, फेरि ओइ बुढी बुझी भनेको होइन नि, बुझ्नु नि, एलियाले पानी लिएर आइज भनेको होइन है। हपारेरको मतलब के भने ठुलो स्वरमा बोले क्या परदेखि, ए नारी पानी लिएर आऊ त, यसरी भनेको प्रयोजन, बुझ्नुभयो नि। हकारेको भनेको ओइ पानी लिएर आइज भनेको होइन है फेरि, यो चाहिँ ठुलो स्वरमा। किनभने बाइबलले के भन्छ भने एलिया परमेश्वरसित अनि हपारेर बोल्यो भन्छ क्या। अलि मुनि तपाईँले पढ्नु भने पाउनुहुन्छ। हपारेर भन्नुहुन्छ परमेश्वर तपाईँ के भएको के भएको भनेको होइन नि त प्रयोजन होइन। उसले ठुलो स्वरमा परमेश्वरलाई हे परमेश्वर पुकारा क्या, एकदमै भित्रदेखि त्यो गहिरोमा उसले भनेको परमेश्वरसित एउटा उसलाई आक्रोशसहित बोलेको हो क्या ऊ, एकदम परमेश्वरसित, मतलब उसको वेदना पोखेको हो प्रयोजन। अनि यति बेला उसले भन्छ एउटा लोटामा पानी ल्याइदेऊ। त्यो विधवा पानी ल्याउन जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, ए सुन सुन, बुझ्नुभयो नि, न त त्यहाँ कृपा गरी भन्ने थिएन नि त शब्द। कसैले हपारेर चाहिँ मलाई त्यो प्लिज त्यो रोटी ल्याइदेऊ है भन्छ, कसैले हकारेर भन्दैन नि। उसले के ठुलो स्वरले सुन सुन एकछिन कृपा गरी एउटा टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। बुझ्नु, पानी लिनु गयो, रोटी पनि एउटा टुक्रा ल्याइदेऊ भन्यो। अनि मुनि अझै मुनि हामी हेरौँ, त्यस विधवाले जवाफ दिए, त्यो विधवाले जवाफ दिए, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। त्यसले के भन्यो त्यो विधवाले भन्दाखेरि, अलिकति पिठो छ, अलिकति तेल छ, that's it. त्योभन्दा उता न साग छ, न सब्जी छ, न अरू केही पनि छैन घिउसी, बुझ्नुभयो नि। तर उसले के भन्छ, त्यही अलिकति भएको पिठो र त्यो तेलले चाहिँ अब म रोटी बनाउनु पर्यो, अनि मेरो छोरा र मेरो लागि त्यो रोटी चाहिँ एउटा भाँचेर आधी आधी खानु पर्यो, अनि त्यसपछि जबसम्म मरिँदैन त्यही तबसम्म बुढो छोरा र म मृत्युलाई पुरेर बस्छु, मतलब भोकले मर्ने कुरा। That's it. अन्तिम है, त्यो लास्ट बाँकी रहेको रोटी भनौँ न, त्यो खाना खानुलाई मात्र उसले झिझा बटुल्दै रहेछ। तर त्यति बेलाको समय उसले स्त्रीले के भन्यो, सत्य भन्यो उसले। तर एलियाले मुनि के भन्छ भने, एलियाले भने फर्स्ट वर्ड हेर्नु है, परमेश्वरको वचनबाट आएको फर्स्ट वर्ड र एलियाको मुखबाट निक्लेको त्यो के हो, नडराऊ। आमेन। First word.
त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनको हरेक परिस्थितिमा नि नडराउनुहोस् क्या। फर्स्ट वर्ड परमेश्वरको नडराउ। तपाईँ थाहा छ येशू ख्रिस्ट जब चेलाहरूसँग देखा पर्नु पनि फर्स्ट वर्ड के थियो थाहा छ? येशूले भन्नुभएको सालोम। उहाँले के भन्नु सुरुमा? शान्ति तिमीहरूलाई भन्नु। आमेन। परमप्रभुले चाहेको कुरा यही हो, नडरा, शान्तिमा बस एभ्री टाइम। त्यही कारण यहाँ के भन्यो एलियाले फर्स्ट वर्ड उसले भने त्यो उसलाई नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीले भने झैँ गर, मतलब घर गएर तिमीले भने झैँ के भनेको थियो भने रोटी बनाएर आमा छोरा खाएर मर्ने भने जस्तै गर, घर गएर रोटी बनाऊ छोराको लागि, तर पहिले उसले के भन्यो, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मलाई ल्याऊ, सानो रोटी बनाएर जे छ त्यसको सानो रोटी बनाऊ। अब त्यो यत्रो माटोको थियो होला, सायद दुईवटा रोटी बन्थ्यो होला यत्रो यत्रो जे, तर उसले के भने एउटा सानो रोटी चाहिँ मलाई ल्याइदेऊ न भनेकोबाट। आमेन। त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ, किनकि परमप्रभु त्यसपछि तिमी र तिम्रो छोराको लागि, मतलब पिठो छ एउटा सानो रोटी चाहिँ मलाई बनाऊ, त्यसपछि तिम्रो तिम्रो छोराको लागि बनाऊ, त्यहीँ छ, बुझ्नुभयो? उसले के भन्छ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। फर्स्ट वर्ड के भयो? उसले भन्यो नडराऊ, नडराऊ। तिमी सोच्दैछौ त्यो पनि मैले तपाईँलाई दिएँ भने त हाम्रो केही पनि छैन, तर उसले के भन्यो, तर जे छ नडराइकन त्यसको एउटा सानो रोटी चाहिँ मलाई ल्याउ न, अनि तिमी र तिम्रो छोरोको लागि बनाऊ। तपाईँ थाहा छ प्राथमिकताको कुरा हो यो प्रयोजन। अनि त्यो एलियाले त्यति मात्र भनेर उसले के भन्यो भने परमप्रभुले भन्नुभएको छ पानी नपरुन्जेल ढुङ्ग्रोको त्यो तेल र त्यो भाँडाको पिठो रित्तिने छैन। त्यो बुढीले के गरी थाहा छ? पहिलो कुरा परमेश्वरको माने। उसले रोटी बनाए, एलियालाई दियो, आफ्नो छोरा र आफ्नो लागि बनाए, तर त्यो भाँडामा फेरि हेर्छ पिठै छ, बुरुङुङ पिठो भरेको होइन प्रयोजन भाँडामा होइन, त्यो भाँडामा तेल पनि भरिएको होइन, होइन, तर जे छ नि त्यो सकिएन क्या प्रयोजन, सकिँदै सकिएन। एक मुठी झिक्यो, यहाँ बेल्दैछ है, बनाउँदैछ, फेरि भित्र छ एकै मुठी छ, फेरि बुरुङ बढेको होइन। परमेश्वरले कहिले पनि तपाईँलाई घुटु ढुटु ढुटु स्वर्गदेखि झारिदिने जस्तो हुँदैन प्रयोजन, त्यो स्क्याम हो। परमेश्वरको राज्यमा स्क्याम हुँदैन है प्रयोजन। आमेन। तर उसले एक मुठी झिक्यो, पिठो मुसो रोटी बनायो, फेरि यसो हात हाल्यो, एक मुठी झिक्यो, फेरि बनायो, त्यो एक मुठी सिद्धिँदै सिद्धिँदैन, आएको आएकै गर्छ एक मुठी। विधवाले सुरुमा के गर्यो, त्यो एक मुठी झिक्यो, एलियाको लागि बनाउँदैछ रोटी, तर त्यहाँ एक मुठी अघि बनिसक्यो क्या, अनि उसले आफ्नो छोरा र आफ्नो लागि बनायो। त्यो तेल एकचोटि हाल्यो, सक्यो, भाँडा यसरी हुरुक सुरुक झर ठ्याक्क राख्छ, तेल डाम्दैछ रोटी, तर त्यहाँ फेरि यसो गर्छ तेलै झर्छ, फेरि भरेको होइन। त्यो जुन यति थियो नि तेल, त्यो यति तेलै सकिएन क्या, हाल्छ सक्यो, तर राख्छ फेरि आउँछ। प्रेजन मैले तपाईँलाई भन्नु चाहेको परमप्रभुले के भन्नुहुन्छ, नडरा म तँलाई जुटाउँछु। तपाईँको जीवनमा तपाईँलाई गाह्रो भइरहेको छ फाइनेन्सियल, कतिचोटि हामीले गाह्रो हुन्छ यो गर्नु त्यो गर्ने उहाँ उहाँ, त्यो उहाँ उहाँलाई चाहिँ अलिक पर लात्ताले दिनु न हौ, जहिले उहाँ उहाँ राख्नु हुँदैन जिन्दगीमा, बुझ्नुभयो नि? त्यो उहाँ उहाँ जसले राख्छ त्यो चाहिँ जहिले नि परमेश्वरको अगाडि उहाँ उहाँ नै हो त्यो, बुझ्नुभयो नि? आमेन। त्यो उहाँ उहाँलाई फ्याँक्नुपर्छ क्या प्रेजन, कहिले कहिले ए यसो गरौँ उसो गरौँ ए होइन होइन, परमप्रभु भन्नुहुन्छ म तँलाई जुटाउँछु, नडरा, त्यसो भए नडराउनुहोस् प्रेजन। आमेन। तपाईँको जे छ नि, तपाईँको कमाइ जति हुन्छ नि त्यो कमाइमा परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ प्रेजन, त्यो कमाइमा नै परमेश्वर तपाईँलाई पुऱ्याउनुहुन्छ प्रेजन। त्यही कमाइले नै तपाईँ त्यही धनी त नहोला, मिलियनर बिलियनर, तर परमेश्वर तपाईँको कमाइमा तपाईँलाई रित्तो हुन दिनुहुन्न, ऋणमा पर्न दिनुहुन्न, तपाईँलाई लाज र शरममा हिँड्न दिनुहुन्न परमेश्वरले। आमेन। किनभने परमेश्वरमाथि विश्वास राख्ने मान्छेको जीवनमा नि परमेश्वरले कहिले घटी पर्न दिनुहुन्न हौ। त्यो विधवाको के भयो तपाईँलाई थाहा छ? यो विधवाको नि कहिले सकेन। तपाईँलाई थाहा छ? अझै मुनि तपाईँले पढ्दै जानुभयो भने के हुन्छ? यो विधवाको छोरो मर्छ। यो विधवा जसले खुवाइरहेको छ एलियालाई, यसको छोरो मर्छ। र यो विधवाले के भन्छ भने एलियालाई भन्छ, उसको अगाडि ल्याएर प्रार्थना गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त के भयो, मैले त परमेश्वरको सेवा गरेको। तपाईँ थाहा छ एलियाले त्यो छोरोलाई बोकेर ऊ बस्ने रुममा माथि लान्छ, अनि उसले परमेश्वरलाई त्यति बेला भन्छ, के हो प्रभु, तपाईँले मलाई खुवाउनु ल्याएको, यो मलाई खुवाउने बुढीको किन यो छोरा मरेको? तपाईँसँग एलियाले प्रार्थना गर्छ, त्यो छोरामाथि लम्पसार परेर सुत्छ, बस्छ, त्यो छोरो जिउँदो हुन्छ।
मैले तपाईँलाई भन्न चाहेको कुरा, तपाईँले जब परमेश्वरमा विश्वास गर्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई असम्भव कुराहरूमा नि सम्भव बनाउनुहुन्छ प्रेजन। र परमेश्वरलाई विश्वास गरेर नडराइकन हिँड्ने क्रममा गाह्रो हुँदैन, हुन्छ गाह्रो, तर त्यो गाह्रोपनमा नि परमप्रभुले फेरि जीवन भरिदिनुहुन्छ प्रेजन। आमेन। अनि यो कुरा चाहिँ हामीले जहिले पनि जान्नुपर्छ प्रेजन। कहिले कहिले हाम्रो जीवनमा समस्याको लडाइँहरू आउँछन् प्रयोजन, आउँदैन भन्दिनँ। तपाईँको आत्मिक जीवनमा, शारीरिक जीवनमा, मानसिक जीवनमा, जेमा पनि जिन्दगीमा हुन्छ। तर बाइबलले के भन्छ थाहा छ? लडाइँ चाहिँ परमप्रभुको हो। आमेन। त्यही कारण नडराउनुहोस् तपाईँ, लडाइँ परमेश्वरको, परमप्रभुले लड्नुहुन्छ, परमप्रभु तपाईँसँग हुन्छ। मैले यो कुरा मेरो जीवनमा मैले साँच्ची नै भोगेको छु प्रिय। लडाइँ परमप्रभुको हो भन्ने कुरा फेरि मैले भोगेको छु क्या। मैले कतिचोटि मेरो जीवनमा आएको यो कुरालाई मैले महसुस गरेको छु, थाहा गरेको छु। मानिसहरूले पछि आएर मलाई आफै उनीहरूले मेरो विरुद्धमा आफै बोले, सुरुमा मैले केही नभनी म चुप लाएर बसेँ, तर समय आयो त्यही मानिसहरू फेरि म प्रति झुकेर सरी भनेको छन् धेरैले। म परमेश्वरलाई धन्यवाद दिन्छु प्रयोजन, किनकि म लड्न गएन। के भनिस् अरे तिमीहरूले, हाँ तिमीहरूको भन्नु गएन, न मैले वचनबाट उनीहरूलाई विरुद्ध बोलेँ, न विरुद्धमा म उयो गर्न थालेँ, म सिर्फ आफ्नो दौड दौडेँ। तर समय जब आयो नि मानिसहरूले भन्न थाले क्या, तपाईँको विरुद्धमा त्यत्तिकै बोलेछ हामी, बित्थामा हामी तपाईँसित रिसायो, बित्थामा हामी तपाईँको न तपाईँले हाम्रो के गर्नु न के, हामीले अरूको कुरा सुन्यौँ, खोइ के भएको। प्रभु मैले तपाईँलाई भनेको किनभने लडाइँ परमेश्वरको। आमेन। यहाँ बाइबलले के भन्छ भने तपाईँले दोस्रो इतिहास 20:15 पढाउनुहोस् त मसँग। दोस्रो इतिहास 20:15 यहाँ के भन्छ भने तिनले भने दोस्रो इतिहास 20:15 यति बेलाको समयमा यहोशापातको विरुद्ध लड्न गएर आइरहेको हुन्छ तिनवटा सेना। मैले जहिले भनेको छु मोआमी, अम्मोनी, सेनामी। यो बिचमा चाहिँ यहोशापातले के गर्छ भन्दा नि उसले लडाइँको लागि सेनापति रेडी गर्दैन, उसले परमेश्वरको भवनमा सबै भेलाउँ भन्छ। शत्रु आउँदैछ लड्नलाई, यहोशापातले के भन्छ, हामी परमेश्वरको भवनमा जाउँ, फास्टिङ बस्छौँ सबैजना भन्छ। फास्टिङ भनेको चाहिँ फेरि नखाइ बस्नु, परमेश्वरलाई घुर्की लाउनु होइन है। जहिले म तपाईँलाई भन्छु घुर्की लगाएको होइन, फास्टिङ होइन। फास्टिङ बसेको दिन के गर्थ्यो थाहा छ? त्यति बेला मान्छेहरूले सबै परमेश्वरको भवन अगाडि जान्थ्यो र प्रार्थना गर्दै आराधना गर्दै समय बिताउँथ्यो। तर तपाईँ फास्टिङ भन्दै लखर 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 सपिङ गर्न हिँड्नु हुँदैछ भने चाहिँ खाइदिनुहोस् गम गम मिठो, के भन्छ मेक्सिकन दोकानमा छिरेर, नेपाली दोकानमा छिरेर प्लिज नबस्नुहोस् त्यस्तो फास्टिङ। फास्टिङ भनेको तपाईँ कुनामा बस्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। आमेन। त्यो हो प्रयोजन, उहाँसँग समय बिताउने। यति बेला उनीहरू फास्टिङ बसेर परमेश्वरको भवनमा भेला हुन्छन् सबैजना। जब भेला हुन्छ त्यति बेला उनीहरूले भन्छ, प्रभु हामी के गरौँ, लडाइँ गर्नु सेना आउँदैछ ठुलो, हामी लड्नु सक्दैनौँ। त्यति बेला परमेश्वरको वचन आउँछ र यहाँ के भन्छ भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ। फर्स्ट वर्ड परमप्रभु यही भन्नुहुन्छ, के अरे, नडराऊ। आमेन। शत्रु आउँदैछ लड्नलाई, तर परमेश्वरको फर्स्ट वर्ड के हो थाहा छ? नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। आमेन। त्यसको मतलब के हो भने लडाइँ चाहिँ परमेश्वरको हातमा छ, नडराऊ। त्यही कारण म तपाईँ भन्छु, परमेश्वर भन्नुहुन्छ एभ्रिडे तपाईँलाई नडरा, त्यसमा किन नडराउने? तपाईँले भन्नुहोस् म किन नडराउने आज भन्दा, किनभने यो लडाइँ परमेश्वरको हातमा छ, यो लडाइँ परमेश्वरको हातमा छ, यो लडाइँ परमप्रभु लड्नुहुन्छ। आमेन। जब परमप्रभु तपाईँको लडाइँ लड्नुहुन्छ भने प्रेजेन्ट म तपाईँलाई भन्छु डेफिनेटली तपाईँ विजय हुन्छ, डेफिनेटली। तपाईँ थाहा छ साउल राजा अरू कोही पनि इजरायली लडाइँ गर्नु गएन नि त गोलायतसँग, किनभने उनीहरूले चाहिँ के सोच्थ्यो भने लडाइँ आफ्नै हातमा छ अनि हाम्रो हातमा भएको कारणले गर्दा हामी जित्नु सक्दैनौँ। तर दाउद चाहिँ यस्तो मान्छे थियो कि उसले चाहिँ जानेको थियो परमप्रभुको हातमा छ लडाइँ, अनि त्यही कारण दाउद गयो क्या लडाइँ गर्नलाई। त्यो बेखतनेसँग म लड्छु, बुझ्नुभयो नि। दाउद चाहिँ उसले एउटै कुरा भन्यो, उसले के भन्यो भने सिंह र भालुको मुख मैले च्यातेको छु, फाडेको छु, मेरो परमेश्वरले मलाई त्यो सिंह र भालुको मुखबाट बचाएको छ प्रभु राजा, त्यसो भए यसको हातबाट पनि बचाउनुहुन्छ, यसलाई पनि परमेश्वरले मेरो हातमा सुम्पिदिनुहुन्छ। उसले भन्दैन म जित्नु सक्छु, उसले जब परमेश्वरले सुम्पिदिनुहुन्छ, परमेश्वरले विजय दिनुहुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँको जीवनमा तपाईँ डर आयो भने के तपाईँको मनमा एउटै कुरा जान्नुहोस्, अह म डराउँदिनँ। परमेश्वरको फर्स्ट वर्ड पनि के हो? नडराऊ। म डराउँदिनँ, किनभने यो लडाइँ जुन छ मेरो जीवनमा अहिले भइरहेको, मेरो आर्थिक लडाइँ, मेरो आत्मिक लडाइँ, मेरो शारीरिक लडाइँ, मेरो जे पनि लडाइँ छ, यो लडाइँ जुन छ नि मेरो मेन्टली फिजिकली लडाइँ, यो लडाइँ परमेश्वरको हातमा छ। आमेन। इभन तपाईँको शरीरमा बिमार छ नि, त्यसपछि प्रभुलाई भन्नुहोस्, प्रभु म डराउँदिनँ यो बिमारदेखि, किनभने यो बिमारको लडाइँ तपाईँको हातमा छ। आमेन। तपाईँको मनमा लडाइँ चलिरहेको छ नि, यो मनमा, बुझ्नुभयो नि, तपाईँलाई फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, के के खाइटी के के छ नि यहाँ, प्रभुलाई भन्नुहोस्, प्रभु यो मनको लडाइँ पनि तपाईँको हातमा छ, म डराउँदिनँ। परमप्रभुले तपाईँलाई विजय दिन थाल्नुहुन्छ। आमेन। तपाईँलाई फाइनेन्सियल गाह्रो छ तपाईँको आर्थिकमा भने प्रभुलाई भन्नुहोस्, प्रभु म यो आर्थिकमा लडाइँ लडिरहेको छु डेली, अहिले मलाई गाह्रो भइरहेछ मेरो आर्थिकमा, म लडिरहेको छु मेरो फाइनेन्सियल कुरामा, अब म तपाईँलाई भन्छु यो लडाइँ तपाईँको हातमा छ, म डराउँदिनँ, तपाईँको हातमा छ यो लडाइँ। परमप्रभुलाई सुम्पिनुहोस् प्रेज, एभ्रिथिङ परमप्रभुलाई सुम्पिनुहोस्। इभन तपाईँ स्पिरिचुअलिटीमा तपाईँ लडाइँ भइरहेको छ प्रभुमा, कहिले कहिले हुरुरुरुरु बढेको जस्तो लाग्छ, कहिले खुरखुर खुरखुर झरेको जस्तो लाग्छ, तपाईँलाई स्पिरिचुअली त्यो लडाइँ भइरहेको छ भने प्रभुलाई भन्नुहोस्, प्रभु यो आत्मिक लडाइँ पनि प्रभु म तपाईँलाई दिन्छु, यो आत्मिक पनि तपाईँलाई दिन्छु लडाइँ, किनभने लडाइँ तपाईँको हातमा छ। परमप्रभुलाई भन्नुहोस् प्रेज, किनकि परमेश्वरको वचनले भन्छ लडाइँ चाहिँ परमेश्वरको हातमा छ, चाहे त्यो शारीरिक होस्, चाहे त्यो आत्मिक होस्, चाहे त्यो मानसिक होस्, चाहे त्यो आर्थिक होस्, चाहे त्यो पारिवारिक होस्, चाहे त्यो हरेक होस्, लडाइँ परमेश्वरको हातमा छ। यदि लडाइँ तपाईँ लड्दैछ भने त्यो परमेश्वरको हातमा छ। त्यसलाई विजय गर्ने, त्यसलाई मिलाउने, त्यसलाई सम्हाल्ने, त्यो माथि तपाईँलाई आशिष गर्ने परमप्रभुको हातमा छ प्रेज। तर मोस्ट अफ the time के गर्छौँ हामी? हामी आफै कन्ट्रोल गर्नु खोज्छौँ नि त, अनि भड्केर जान्छ। आमेन, हालेलुया। अनि एउटा कुरा म तपाईँलाई भन्छु, किन तपाईँ नडराउने? किन नडराउँदा? किनभने परमेश्वर तपाईँको लागि लड्नुहुन्छ। तपाईँको हरेक लडाइँमा नि परमेश्वर तपाईँको लागि लड्नुहुन्छ। मसँग पढाउनुहोस् त, म यो कुरा तपाईँलाई ल्याउन चाहन्छु अनि म सक्न चाहन्छु। प्रस्थानको पुस्तक 14:14, मलाई यो मनपर्छ, अति मनपर्छ यो। प्रस्थानको पुस्तक 14:14 यहाँ भन्छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस्छ। स्थिर बस्छ भन्ने के हो थाहा छ? जे छ त्यसमा बसिराख, बसिराख, चिन्ता नगर, परमप्रभु लड्नुहुनेछ। तपाईँको जीवनको हरेक प्रब्लमहरू छ नि, लडाइँ लडिरहेको हरेक कुरा छ नि, परमप्रभुलाई दिनुहोस् अनि तपाईँ स्थिर बस्नुहोस्। स्थिर केमा? परमप्रभुमा विश्वास गरेर बस्नुहोस्, परमप्रभुमा भरोसा गरेर बस्नुहोस्, परमप्रभुले जुटाउनुहुन्छ भनेर बस्नुहोस्, परमप्रभुले पुर्याउनुहुन्छ भनेर बस्नुहोस्, परमप्रभुले निको पार्नुहुन्छ भनेर बस्नुहोस्, परमप्रभुले सबै कुरा मिलाउनुहुन्छ भनेर बस्नुहोस्। स्थिर बस्नुहोस्, उहाँमा विश्वास गरेर। यीशुले भन्नु नि, ममा विश्वास गर न, विश्वास छैन तिमीहरूको, के यो अलिअलि आँधी बेरीले हामीलाई तर्सेको? उहाँले भन्नुभयो नि, एक्ज्याक्टली परमप्रभु नै लड्नुहुन्छ। त्यही कारण म तपाईँलाई भन्छु मण्डली, एभ्री डे, एभ्री डे बिहान उठ्नुहुन्छ तपाईँ, भन्नुहोस् म डराउँदिनँ। आमेन। किनभने किन म नडराउने भन्दा किनभने परमप्रभु मसँग हुनुहुन्छ। किन म नडराउने? किनकि परमप्रभुले मेरो वास्ता गर्नुहुन्छ। किन म नडराउने? किनकि परमप्रभुले मलाई सहायता गर्नुहुन्छ। किन म नडराउने? किनकि परमप्रभु मेरो लडाइँ लड्नुहुन्छ। किन म नडराउने? किनकि लडाइँ चाहिँ परमेश्वरको हो। किन म नडराउने? किनकि परमेश्वरले मलाई उहाँको धार्मिकताको दाहिने बाहुलीले पक्रेर डराउँछ। किन म नडराउने? किनकि परमेश्वर मेरो शरण स्थान हो, मेरो लुक्ने ठाउँ हो। आमेन। भजन सङ्ग्रह 23 दाउदले भन्छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। मलाई यो मनपर्छ क्या। दाउदले गोठालो भनेको चाहिँ बित्थाको गोठालो भनेको होइन, गोठालोले नि प्रेजेन्ट एभ्री टाइम भेडालाई वास्ता गर्छ। कतिजना गोठालो मरेको छ भने त तपाईँलाई थाहा छ, भेडाले त्यो ब्वाँसोहरूले भेडा लाँदाखेरि गएर खोज्नु जाने हुँदा ब्वाँसोले नै त्यो मालिकलाई नै मारेको छ, गोठालोलाई पनि। त्यसको मतलब के हो भने असल गोठालोले आफ्नो भेडाको लागि ज्यान दिन्छ भने त्यही हो। आमेन। त्यही कारणले गर्दा प्रेजेन्ट म त भन्छु, उसले के भन्छ अलि मुनि, मृत्युको अन्धकारमय घाँटी भएर जानु पर्यो भने म डराउँदिनँ। किन? किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ। म यो बाटो हुँदा पनि डराउँदिनँ, किनकि तपाईँ मसँग हुनुहुन्छ। तपाईँको जीवनमा गाह्रो अवस्था भएर तपाईँ जाँदै गर्दा पनि प्रभुलाई भन्नुहोस्, म प्रभु म डराउँदिनँ, म डराउँदिनँ। अह, यो गाह्रो भइरहेछ मलाई, चारतिरबाट मैले आक्रमण महसुस गरिरहेको छु, म डराउँदिनँ। तर होइन, मेरो जीवनमा यो समस्यै समस्या वरिपरि छ, म डराउँदिनँ प्रभु, किन तपाईँ मसँग हुनुहुन्छ। आमेन। तपाईँ मसँग हुनुहुन्छ, तपाईँ मसँग हुनुहुन्छ। प्रेजेन्ट जब तपाईँले यसरी परमेश्वरमा विश्वास र भरोसा राख्न थाल्नुहुन्छ नि, तब म तपाईँलाई भन्छु, तपाईँको घरमा तपाईँको भएको आर्थिकमा प्रभुले आशिष दिन थाल्नुहुन्छ। कसरी हुन्छ मलाई थाहा छैन, तर दिनु चाहिँ हुन्छ, किनकि यो परमेश्वरको नियम हो। प्रेजेन्ट नियम हो परमेश्वरको। अहिलेसम्म म आफै पनि छक्क पर्छु, म र मेरो श्रीमती, मेरो घर कसरी चलिरहेको छ त्यो पनि थाहा छैन, तर चल्नु चाहिँ चलिरहेको छ त प्रेजेन्ट, पुग्नु चाहिँ पुगि नै रहेको छ।
काम पनि त्यति गरेको जस्तो नि लाग्दैन, तर पनि भइरहेको छ प्रियजन। परमप्रभुले खाँचो र अभावमा पर्नु दिएको छैन। ब्यास जिन्दगी नै जिरहेको छु, राम्रै खाइरहेको छु, राम्रै लगाइरहेको छु, राम्रै गरेर हिँडिरहेको छु। यो हप्ता झन् मैले हिजो हिसाब गरेको 20 घन्टा मात्र काम गरेको छु मैले अस्तिको हप्ता त 20 घन्टा मात्र, र पनि पुगिरहेछ। मेरो श्रीमतीको बिचरा अस्तिको हप्ता एमाजोनमा कामै भएन, 1 पोइन्ट आयो भनेर अघि बिहानै मलाई सुनाउँदै थियो, बेडैमा आएर लागिहालेछ 1 पोइन्ट 4 पोइन्ट भयो भन्दै थियो मलाई मेरो श्रीमतीले। भिडियो दिइरहेको छ, पोइन्ट नदिनु नि भन्दै थियो प्रेजेन्ट, तर पुगिरहेको छ। आमेन। मैले तपाईँलाई किन भन्छु भने कसरी पुग्दैछ मलाई थाहा छैन, तर पुग्नु चाहिँ पुगिरहेको छ। किनकि परमेश्वर चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हो क्या प्रेजेन्ट। उहाँ जुटाउनुहुन्छ तपाईँको लागि, तपाईँको लागि मानिस खटाउनुहुन्छ परमेश्वरले, तपाईँको लागि परमेश्वरले बाटोहरू निर्माण गर्नुहुन्छ प्रेजेन्ट। त्यही कारण म तपाईँलाई भन्छु, किन म नडराउने हरेक कुरामा? किनकि परमप्रभु मसँग हुनुहुन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमप्रभुले मेरो पक्षमा लड्नुहुन्छ, परमप्रभु नै हुनुहुन्छ जसले मलाई जुटाउनुहुन्छ। उहाँ नै हो, उहाँ नै हो क्या चट्टान फोडेर मलाई पानी पिलाउने, उहाँ नै हो परमेश्वर जसले मलाई त्यो मरुभूमिको बाटोमा हिँड्दाखेरि पनि त्यो छायामा राख्ने, शीतलतामा राख्ने भने परमेश्वर। तपाईँले विश्वास गर्नुहोस् पर्छ यो कुरामा हिँड्नुहोस्। अनि जब तपाईँले यो वचनलाई यसरी विश्वास गर्न थाल्नुहुन्छ, तपाईँलाई भन्छु परमप्रभुको वचनले भनेको नडराउ भन्ने शब्द तपाईँको जीवनमा पुरा हुन थाल्छ। आमेन, हालेलुया, हालेलुया। आउनुहोस्, ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ हामी। हालेलुया। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। महान परमप्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि, अनि हामी आजको यो वचनको लागि तपाईँलाई प्रशंसा भन्दै धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले यो वचनमा मिठो प्रकाश दिनुभएको लागि हामी सबैको जीवनमा प्रभु तपाईँलाई विश्वास गरेर प्रभु त्यो डरहरूमाथि विजय भएर तपाईँको वचनले भनेको कुरालाई सम्झिँदै, त्यो वचनलाई स्मरण गर्दै, त्यो वचनमा हाम्रो जीवनलाई लगाएर अघि बढ्न हामीलाई सहायता गर्नुहोस्। हामी यही प्रार्थना गर्छौँ। धन्यवाद छ बाबा। हामीलाई डे बाई डे बाबा यो जिन्दगीको अनेकौँ कुराहरूले हाम्रो मनमा धेरै कुराहरू खेल्छ, किनकि हामी संसारमा छौँ, संसारको विभिन्न कुराहरूले हाम्रो दिमाग दिलमा हान्छ प्रभु। तर हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस् तपाईँले, र अझै हामीलाई बलवन्त बनाउनुहोस्, ताकि तपाईँको वचनले भने चाहिँ हामी एभ्रिडे निडर भएर प्रभु तपाईँकोमा विश्वास राख्दै तपाईँको प्रेजेन्समा हिँड्दै हामी अघि बढ्न सकौँ। हामी प्रार्थना गर्छौँ सबै यो कुराहरूमा प्रभु हामीलाई आशिष गर्नुहोस्। धन्यवाद तपाईँको मिठो प्रकाशको लागि अनि आशिषको लागि। येशू प्रभु तपाईँको नाउँमा आमेन, आमेन।